मूर्तिकला पेसालाई नै जीविकोपार्जनको माध्यम बनाएका सप्तरीका दलित समुदाय जातीय विभेदमा परेका छन्। उनीहरूले तयार पारेको माटाका मूर्तिहरू देउता बनेर घरमा पुगेपछि उनीहरूलाई नै छुन नदिएपछि दलित मूर्तिकारहरू दुखी बनेका छन्। नेपाल टाइम्सका लागि सौरभ यादवले तयार पारेको एक रिपोर्ट।
तराई मधेसमा विद्यमान रहेको जातीय छुवाछुतका कारण आफैले दिनरात मेहनत गरेर तयार गरेको मूर्ति अगाडि आफ्नै शरीर अछुत भएपछि उनीहरू पेसादेखि नै निराश बनेका छन्। सप्तरीको खडक नगरपालिका वडा नम्बर 11 बनौलीका बुधेश्वर राम मूर्तिकलामा लागेको 2 दशक भयो। बाल्यकालदेखि नै मूर्तिकलामा निकै रुचि राखेका रामले प्रशिक्षण बिना नै 13 वर्षकै उमेरदेखि आकर्षक र मोहित पार्ने खालका माटाका मूर्तिहरू बनाउन थाले। आर्थिक अवस्था निकै कमजोर रहेका कारण रामले प्रवीणता प्रमाणपत्र तहसम्म मात्रै शिक्षा हासिल गरेर मूर्तिकला पेसालाई नै जीविकोपार्जनको माध्यम बनाए। अहिले उनी जिल्लामै अब्बल मूर्तिकारको रूपमा परिचित छन्। बसन्त पञ्चमी, बडा दशैं, लक्ष्मी पूजा, विश्वकर्मा पूजा लगायत चाडबाडको बेला रामले मूर्ति बेचेरै वार्षिक 5 देखि 7 लाख रुपैयाँसम्म आय आर्जन गरेर परिवारको पालन पोषण गर्दै आएका छन्। तर तराई मधेसमा विद्यमान जातीय छुवाछुतका कारण आफैले दिनरात मेहनत गरेर बनाएको मूर्ति देवताका रूपमा घरमा पुगेपछि आफूहरूलाई छुन नदिएको उनीहरूको दुखेसो छ।
मूर्ति बनैत कला तऽ ठीके ठीके छै, मिस्त्रीके मूर्ति बनेलियै गहबरमे ठीके छै। जब घर प्रति आब पूजाके टाइममे आबै छै पूजा करै लए तऽ मिस्त्री आब हमलोग छोट जाति छियै, मानि कऽ राम, तऽ हमलोग मिस्त्री अहाँ साइड लागि जाउ, हम पूजा करबै तकर बाद। हम कहलियै हमरा काम छै, हम काम करबै, अहाँ पूजा करू। कहै नहि, अहाँ रहबै ने तऽ हम छुबा जेतै।
मुलुक जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको यतिका वर्ष बित्दा पनि कार्यान्वयन गर्ने गराउनेतर्फ राज्यले ध्यान नदिँदा आफू जस्ता परिश्रम गरेर जीविकोपार्जन गर्दै आएका दलित समुदायका युवाहरूलाई समस्या हुने गरेको रामको गुनासो छ।
ई सब सुधार भए जेतै, सब कुछ बढ़िआँ हेतै तऽ हमलोग बहुत पहुँच हेतियै, बहुत ठिमा जैतियै, देशो विदेश जैतियै, बड़ा बड़का ठाउँमे जैतियै। ई सब लेकिन सुधार हेतै तब सरकार करबे ने करै छै सुधार।
दलित समुदायलाई छुवाछुत गर्नेहरूलाई कानूनी दायरामा ल्याएर आफूहरूको जनजीवन सहज पार्नेतर्फ ध्यान पुर्याउन रामले 3 तहकै सरकारका साथै यस क्षेत्रमा कार्यरत संघ संस्थासँग आग्रह समेत गरेका छन्।